हाम्रो ट्रेन चाहिँ आइपुग्यो अब साथीहरू हैन। फाइनली साथीहरू आइपुग्यो। ल, क्रिसमसमा चाहिँ सुनसान रहेछ। क्रिसमस चाहिँ खासै हिजै बेलुका। यहाँ चाहिँ हल्का एक दुईजना मान्छेहरू हिँडिरहेछन्।
अनि चाउचाउ चाहिँ कहाँदेखि ल्याउनु? आफै ल्याएको कि स्टोर खुल्ला?
साथीहरू ल अब हामी चाहिँ फर्किँदै गरेको। ए भित्र रहेछ फेस्टिभल, ल यहाँ भित्र रहेछ नि त फेस्टिभल। सुनसान छ साथीहरू, हेर्नु यहाँ क्रिसमसले गर्दाखेरि सब सुनसान। दसैँमा काठमाडौँ सुनसान भए जस्तै हुँदो रहेछ यो एरिया। क्रिसमसले गर्दा सब सुनसान छ, चहलपहल भन्ने केही छैन। गुड मर्निङ सेवा साथीहरू, आज पनि धेरै समयपछि फेरि एउटा भिडियो लिएर उपस्थित भएछु म तपाईँहरूमाझ, सुकृत राज। भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू होइन। आज चाहिँ धेरै समयपछि फेरि अर्को नयाँ भिडियो लिएर तपाईँहरूमाझ आइरहेको छु, किनभने लामो छुट्टीमा चाहिँ तपाईँको बिराम पनि भयो, रुगाले अलिक सताएको अवस्था, खासै सन्चो पनि भइसकेको छैन अहिले, बिराम बिराम नै। त्यही पनि आज क्रिसमसको लागि हामी चाहिँ क्लुज नापोका जाँदै गरेको, कस्तो हुन्छ हेरौँ होइन। खास क्रिसमस त हिजै बेलुका भइसक्यो, बेलुका हिजै जाने विचार गरेको तर जान पाइएन साथीहरू होइन। तर आज कस्तो रहेछ त्यहाँको कन्डिसन हामी गएर तपाईँहरूलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। हामी चाहिँ आज दुई तिनजना साथीहरूसँग जाँदैछौँ, कस्तो हुन्छ हेर्नु होला है अन्तिमसम्म। हाम्रो ट्रेन चाहिँ आइपुग्यो अब साथीहरू होइन। हामी चाहिँ ट्रेनमा जाने हो।
रेल टिकट त कहाँ हो?
यही होला, परदेखि चढ्नेले यहीँदेखि हो। ल हामी चाहिँ ट्रेन चढिसकेको अवस्था साथीहरू। आए क्रिसमस मनाउन हिँड्नु भयो नि दाइ?
क्रिसमस मनाउनु जानु पर्यो।
आसेङ भनिदिनु न दुई तिन शब्द यहाँ।
हजुर। के भन्ने त, आज खोइ अझ क्रिसमस रहेछ होइन, डिसेम्बर 25। अब क्लुज सिटीतिर घुम्न जान खोजेको, धेरै बेरको पर्खाइपछि चाहिँ ट्रेन आयो।
25।
अब हेरौँ टिकट खोज्छन् यहाँ, अब के भन्छन्, टिकट छैन।
ट्रेन आयो।
छोडिदिने पो रहेछ।
टिकट लिउँ न। फाइनली साथीहरू आइपुग्यो। ल जाऊँ, ल जाऊँ। उता जाने नि। ल क्रिसमसमा चाहिँ सुनसान रहेछ। क्रिसमस चाहिँ खासै हिजै बेलुका मनाइसक्यो। अब अहिले आज क्रिसमस अब 25 डिसेम्बर त हो, तर अब अहिले चाहिँ हाम्रो टाइम बिहानको कति बजी भयो भने, कति बज्दैछ टाइम? 12 बजेछ ठ्याक्कै। ल 12 बजी छ अहिले होइन। 12 बजीको टाइम चाहिँ यस्तो रहेछ ठ्याक्कै। हिजो अब राति 12 बजी चाहिँ यहाँ एकदम रमाइलो थियो होला। आउने भनेको आउनै पाइएन, पानी पनि पर्यो, पानी झरी पर्यो, त्यसमाथि फेरि बिराम पनि भयो। अहिले पनि सन्चो त छैन। ट्रेन आइराखेको छ यताबाट।
हिँड्नु न बुढो, खुल्ला छ, पानी छैन। ऊ पर होला नि गाडी चढ्ने त, ऊ परदेखि होला नि। यहीँ आउने हो? सोध्नु न त्यो साथीले कति नम्बरको आउँछ नि।
102, मैले भर्खरै 102 पनि देखेँ, तर म अस्ति त्यहीँबाट आएको होइन, म माथिबाट त आएको होइन, मलाई जान्छ यहीँबाट पनि जान्छ जस्तो लाग्छ।
ए हुन्छ, ल ल, हामी यहीँ हुन्छौँ है।
ल काम गर्नु जानु ल, के के छ अपडेट ल अनलाइनमा हुन्छ नि तपाईँ होइन?
ल ल ल ल, हजुर। अनलाइनमा म चाहिँ हुँदिनँ, याम दाइ हुन्छ, म चाहिँ। ल ल ल। के अरे क्रिसमस चाहिँ हिजै बेलुका रमाइलो थियो होला। अब अहिले चाहिँ बिहान दिउँसो, अब हामी उता नापोकातिर जान्छौँ, कस्तो छ यहाँको नापोकातिर ओल्ड टाउन होइन, त्यतातिर जान्छौँ, कस्तो रहेछ हेर्दै गर्नु होला, भिडियो हेर्नु होला साथीहरू होइन। त्यतातिर कस्तो हुन्छ, रमाइलो छ कि कस्तो छ। अब यता त सुनसानै रहेछ। नेपालमा त चाडबाडमा त हल्ली र मल्ली हुन्छ, एकदम रमाइलो हुनुपर्ने हो। यहाँ चाहिँ एकदम सुनसान देख्दैछु म चाहिँ। दिउँसोको 12 बजीको दृश्य चाहिँ यस्तो छ यहाँको है साथीहरू। ल आज 25 डिसेम्बर, 25 डिसेम्बर हो। 25 डिसेम्बरको दिन पसलहरू एकदम सुनसान छ, मान्छेहरू एकदम सुनसान छ। अब अगाडि कस्तो छ ओल्ड टाउनतिर हेरौँ, हेर्दै जाउँ, भिडियो हेरिराख्नु होला साथीहरू होइन। अगाडि जान्छौँ हामी ओल्ड टाउनतिर चाहिँ रमाइलो होला भन्ने लागिरहेछ मलाई, कस्तो छ हेरौँ। हेलो साथीहरू, यहाँ उराट बिराट रुखहरू हेर्नुहोस् है, उराट बिराट रुखहरू भइसक्यो होइन, हिउँ परेर। हामी चाहिँ क्रिसमस रमाइलो हेर्न आएको, एउटा केही देखेको छैनौँ क्यारे, दुईजना हामी यहाँ बुढोहरू हेर्दैछौँ, खास केही देखेको छैन, सुनसान छ। हिँड्ने क्रम जारी छ, अब अगाडि के हुन्छ हेरौँ। आज त नेपाली नेपाली हेर्दैछ जस्तो छ, तल पनि साथीहरू थुप्रै आइरहेको जस्तो छ। अब हेर्दै जाउँ के के देखिन्छ है त। खासै चाहिँ आज
आज देखाउँदै देखाएको छैन बुढो, आज ठिकै
केही छ जस्तो छैन। तल साथीहरू पनि आइरहेछन्, नेपालीहरू जस्तै छ, यसो ड्रेसअप हेर्दाखेरि नेपालीहरूकै हो। हेर्न सक्नुहुन्छ मान्छे चाहिँ एकदम कम छ क्या आज, सुनसान छ रोडहरू। क्रिसमसमा कहाँ जाँदो रहेछन् यहाँको मान्छेहरू, अचम्म सुनसान छ, सुनसान छ। यहाँको विशेषता चाहिँ एकदम राम्रो रहेछ। तपाईँको ठ्याक्क जेब्रा क्रसिङमा यो ट्राफिक लाइट नभएकोमा चाहिँ गाडीहरू आयो भने ठ्याक्क रोकिन्छ, मान्छेलाई पहिलो प्राथमिकता। यो पारिपट्टि मान्छेहरू यस्तोमा चाहिँ त्यो लाइट नखोली जान पाइँदैन। यस्तो रहेछ साथीहरू। श्रीलङ्काहरू रहेछ पारिपट्टि, श्रीलङ्का बन्धुहरू हिँडिरहेको छ। रुखहरू सुकेर सिर्लिङ्ग भइसक्यो। अस्ति हरियाली थियो यो बाटो हुँदी होइन, अस्ति हिँड्दाखेरि अहिले छैन, गाडीहरू मात्रै छ, मान्छे सुनसान छ। के हो बुझ्न गाह्रो भइसक्यो। जाऊँ अगाडि, अब हेर्दै हेर्दै जाउँ के कस्तो रहेछ। यहाँ चाहिँ हल्का एक दुईजना मान्छेहरू हिँडिरहेछन्, त्यही पनि सुनसान सुनसान नगरी। ल हामी चाहिँ ट्राफिक जाममा पऱ्यो, भयो खुला भयो। यहाँ चाहिँ ट्राफिक खुलेपछि मात्रै हिँड्नु होला साथीहरू, नत्र भने दुर्घटनाको प्रबल सम्भावना हुन्छ। यहाँ यसरी हुइकेर आउँछ गाडीहरू चाहिँ, रेड लाइटमा आउनु हो भने। युनिभर्सिटी साथीहरू चाडपर्व अरे यहाँ, चाडपर्वमा कहाँ जाँदा हुने यहाँको मान्छेहरू सुनसान देखिरहेछ, गाडी पनि एकदम कम हिँडिरहेछ सबैभन्दा। खोला जाडोमा खोला त एकदमै जाडै हुन्छ यार, यस्तो जाडो छ, यस्तो जाडो छ।
यहाँको चाहिँ फोटो हान्नु बुढो एउटा।
ल साथीहरू, यहाँ चाहिँ क्रिसमसमा रमझम होला भनेको खासै केही छैन यार, रमझम भन्ने कुरो केही पनि छैन होइन। आगो यहाँ हेर्नुहोस्, जाडोमा आगो ताप्नलाई यहाँ आगो बलिरहेको छ। ओ साथीहरू के छ, भिडियो बनाउँदै पाइयो त,
ल ल ल, हामी त ड्युटीमै छु, हामीहरू त अब खाजा खाँदैछु ड्युटीमै।
ड्युटीमा हो? ए
आज पुरै बन्द रहेछ होइन?
हजुर।
आज त पुरै बन्द रहेछ।
पुरै बन्द यार, कहीँ रमाइलो छैन यार।
अनि सबै आज त यस्तै अब भर्खर मात्रै आएर कस्तो घुमेर आएर यसो खाजा खाँदै ड्युटीमै।
अनि चाउचाउ चाहिँ कहाँदेखि ल्याउनु भयो? आफै ल्याएको कि स्टोर खुल्ला हो?
यो त आफूले ल्याएको ऊ त्यो मार्केटबाट किन ल्याएको?
ए मार्केट चाहिँ खुल्ला छ?
मार्केट खुल्लो हुन्छ, मार्केट
घर चाहिँ कता हो साथीहरू?
हाम्रो सोलुतिर।
सोलु शेर्पा, सोल्टी चाहिँ
हजुर, हाम्रो शेर्पा मेरो सेलुपा चाहिँ
सिन्धुपाल्चोक। ए तामाङ।
तामाङहरू चाहिँ।
ए यो ओल्ड टाउन यही होइन?
ए
त्यही त, ओल्ड टाउनमा त भव्य हुन्छ, त्यो राति चाहिँ रमाइलो थियो होला है।
राति मात्रै।
यो मूर्ति चाहिँ खास चाहिँ कसको हो? जङ्गबहादुरको जस्तै छ त, जङ्गबहादुर राणा। ल हेर्नु, यहाँको मूर्ति चाहिँ यस्तो छ, विश्वमै हुँदो रहेछ यहाँ मूर्ति तपाईँको। अन्डरवर्ल्ड रिसोर्ट लेखेको छ यहाँ, हेर्नु साथीहरू होइन। यस्तो छ है यहाँ ओल्ड टाउन। हिजो बेलुका पटेका सटेका पड्काएन यहाँ? हिजो बेलुका रमाइलो भएन है यहाँनिर,
राति चाहिँ अब एकदम राति हामी यहाँ हुने रहेछ।
खासै रमाइलो भएन रहेछ। मेरोन सुपर मार्केट यहाँ छ है साथीहरू। तपाईँहरू पनि चाहिनेलाई एकदम खोजीमा हुनुहुन्छ भने मार्केट हो यो, माथि सुपर मार्केट। बहुत ठिक है भाइ। बङ्गालीहरू पनि हेर्दो रहेछ। सुनसान छ, सब पसलहरू बन्द। रेस्टुरेन्टहरू छ यहाँ, सुनसान सुनसान। ठुलो चर्च चाहिँ यही हो। यहीँ केही स्पेसल होला भनेको खासै छैन जस्तो छ यहाँ पनि। ठुलो चर्च, यहाँदेखि चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। पारिपट्टि सिग्नल हो, रातो सिग्नल छ, हरियो सिग्नल आयो। हरियो सिग्नल भएपछि मात्रै बाटो क्रस गर्नु होला साथीहरू, ज्यानको खतरा हुनसक्छ नत्र भए। ट्राफिक लाइटको पालना गर्नु होला। यहाँदेखि चाहिँ हामी यता जाने हो, यता भिभो सुपर मार्केट जाने बाटो हो यो चाहिँ। ठुलो चर्च यही हो। अब मेन क्लुज नापोका चाहिँ यसलाई भन्छन् साथीहरू। हेरौँ कस्तो छ। हिजै बेलुका थिएछ क्या रे, स्टेज त बनाएको छ कार्यक्रम यताभित्र।
इन्डियन मार्केट हेर्न जाउँ।
ए इन्डियन मार्केट
यहाँ म यत्रो हानेर यहाँ हिँडेको नि।
छ साथीहरू। हामी चाहिँ घुम्दै घुम्दै जाँदा नेपाली साथीहरू भेट्यो।
ल ल दाइ, हेलो हेलो, के छ साथीहरू?
हाम्रो नेपाली साथीहरू भेट्यो।
कता हो घर? मेरो सुनसरी।
पास्ता र अस्ति फुटसलमा खाना खान अनि आराम खै रमाइलो होला भनेर आएको, यहाँ भ्लग बनाउँदै बनाउँदै आएको।
फुटसलमा। खुसी लाग्यो। हाम्रो त क्यामेरा पनि छैन।
ए फोटो खिच्दै गर्नुभएको। यहाँ चाहिँ फोटो सेसन एकदम भइरहेको छ,
हामी जाउँ ल। बस्नु न, बस्नु सँगै जानु।
फोटो सेसन चलिरहेछ है साथीहरू। आज छुट्टी छ नि त क्रिसमसको, साथीहरू सबै धेरैजना भेटिँदो रहेछ आज। नेपाली, बङ्गाली अनि श्रीलङ्कनहरू थुप्रै भेट्यो साथीहरू आज। साथीहरूसँग घुम्दै घुम्दै जाँदा साथीहरूको चाहिँ डेलिभरी गर्ने सामान डेलिभरी गर्नुहुन्छ उहाँहरू चाहिँ।
भयो भन्दा यार उज्यालो हाम्रो बड्डीले ए बुढा हो पुगेर भन्ने भएको।
अस्ति फुसाल नेपाल क्लुज सोसाइटीले फुसाल खानालाई भेट भयो साथीहरू। तर कस्तो राम्रो सिन देखेको यहाँदेखि त दामी। त्यो तल चाहिँ चर्च हो, यस्तो दामी सिन देखिएको छ साथीहरू। के भन्छ रोमानियामा आज क्रिसमस सुनसान छ, तर गल्लीहरू सबै कहीँ पनि छैन क्या मान्छेहरू, सबै सुनसान छ, एकदम सुनसान सुनसान। चाडबाडमा दसैँमा काठमाडौँ सुनसान हुन्छ नि, त्यस्तै छ, सेम हुँदो रहेछ। तर कहाँ जान्छ यत्रो मान्छे, आफ्नो आफ्नो घरमा है,
र गाउँ आफ्नो घरतिर सब गाउँबाट काम गर्न त आउने।
एकदम सुनसान छ। साथीहरूसँग भेट भयो, खुसी लाग्यो है साथीहरू, धेरै धेरै खुसी लाग्यो, भेट भयो है। फेरि फेरि भेटौँला, हस् हस्, बाई बाई। ल साथीहरूलाई पनि होइन। ल क्लुज नापोकादेखि अलिकति थोरै वरतिर आएर उँधो जाँदाखेरि राइट छिरेर यहाँ आउनुभयो भने चाहिँ मसलाहरू सबै पाउँछ है। जिरा, तपाईँको के दालचिनी, त्यहाँ हेर्नु सक्नुहुन्छ, दालचिनी, दालचिनीको, त्यहाँदेखि ऊ चिनी मिश्री यता रहेछ। त्यो दामी यहाँ चाहिँ मूर्ति चाहिँ यहाँ पनि हुँदो रहेछ है साथीहरू। उतापट्टि पो बब्बाल रहेछ त यार। दामी त्यो दामी रहेछ। क्रिसमस त यहाँ रमाइलो थिएछ हिजो, आज चाहिँ खासै हिजो बेलुका चाहिँ रमाइलो भयो होला यहाँनिर। ए पब क्लब यहाँ छ है साथीहरू। यो चाहिँ एकदम रमाइलो भयो होला सायद हिजो चाहिँ। आज चाहिँ सुनसान नै छ, मेन हुने नै बेलुका हो रमाइलो। यहाँ चाहिँ अलि हल्ली चलिरहेछ मान्छेहरूको थोरै थोरै अथवा क्लुज नापोका भनेको चाहिँ यही हो साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ क्लुज नापोका। तपाईँहरूले क्लुज नापोका जाने भन्नु हो भने चाहिँ यो एउटा ठुलो घन्टी झुन्डाको ठाउँ छ, यहीँ ल्याइपुऱ्याउँछ है साथीहरू। यो चाहिँ खास फेस्टिभल होला सायद भित्र, सानोतिनो फेस्टिभल। क्लुज नापोका, क्लुज नापोका। ओ बुढो फोटो खिचौँ न यहाँ यार, कस्तो राम्रो ठाउँ। ल साथीहरू, ल अब हामी चाहिँ फर्किँदै गरेको। यही भित्र रहेछ फेस्टिभल। ल यहाँभित्र रहेछ नि त फेस्टिभल, मेलाहरू त लागेको रहेछ, फेस्टिभल त रहेछ। भित्र चाहिँ छिरिएन। यहीँ तपाईँको हेर्नुहोस् मूर्ति घोडामा चढेको एकदम। भित्र सानो फेस्टिभल लागेको रहेछ, तर छिरिएन हामीलाई चाहिँ। आज हिजो बेलुका चाहिँ भव्य थिएछ ल। हेर्नुहोस् यहाँ स्टेज पनि रहेछ, कार्यक्रमै भएको थिएछ।
12 तारिक सेलरी आउँछ अनि छुट्टी पनि आउँछ अनि आउनु।
ल ल ल, यहाँभित्र चाहिँ रमाइलो थिएछ, घुमिरहेको छ। पिङहरू सबै रहेछ। हिजो बेलुकी आएको भए चाहिँ धेरै रमाइलो थिएछ, तर अनि आज आएर ठिकै ठिकै रहेछ। तर अब हामी चाहिँ भित्र नछिरी फर्किनु पर्ने हुन्छ, किनभने अब टाइम अलिक कमै छ साथीहरू होइन। केएफसी खानुहुन्छ भने लोकेसन हेर्नु होला, क्लुज नापोकाको चोकैमा केएफसी खाना मन छ भने है त तपाईँहरूको केएफसी यहाँनिर। यहाँदेखि यता गयो भने भिभो सिटी जान्छ, यतादेखि उँभो भने ट्रेन स्टेसन। हामी चाहिँ अब यहाँदेखि सिधै अगाडि जानुपर्छ। माथि हिमालहरू पनि देखिएछ, एकदम रमाइलो। जाडोले थुर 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 कमाउँदैछ, भित्र मुटु काम्ने चिसो।
यहाँको मान्छेहरू जाडोले नै होला सब कता कता लागेको, हिउँ चाहिँ परेको छैन अहिले। त म रोमानियाको अन्त अन्त ठाउँतिर चाहिँ हिउँ परेर सेतामै देखाउँथेँ, यता चाहिँ अलिक परेको छैन अहिले। हिजो बेलुकी चाहिँ पानी झरी पनि खुब परेको थियो, हिउँ पर्छ होला भनेको हिउँ पनि परेन। अब चाहिँ हामी यहाँदेखि सिधै अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरूले बोर्ड पनि देख्न सक्नुहुन्छ, यहाँनिर बोर्ड हेरेर पनि हिँड्न सक्नुहुन्छ। क्रुज एरिया हो यो चाहिँ होइन। हामी यहाँबाट सिधै रोड क्रस गर्ने, दौड्यो दौड्यो दौड्यो, रोड क्रस गर्ने, यहाँबाट सिधै अगाडि जाने साथीहरू होइन। युरोपमा चाहिँ कुन कुन गाडीहरू चल्छ, कस्तो कस्तो गाडीहरू चल्छ भनेर सोच्नु होला। यस्तो गाडीहरू यो ब्रान्डेड तपाईँको होइन, निसानको यस्तो गाडीहरू चल्छ है साथीहरू। निसानको अझै त्यस्तो डेन्जर डेन्जर प्लटको यही ब्रान्डको गाडीहरू, यस्तो यस्तो गाडीहरू चल्छ साथीहरू। देख्नुभयो नि, यी धेरै धेरै ब्रान्डको ट्याक्सी गाडीहरू चाहिँ चल्छ यहाँनिर धेरै जसो। यस्तै नै हो, यस्तो यस्तो ब्रान्डको गाडीहरू चल्छ। तपाईँहरूलाई देखाइदिएको, युरोपभन्दा बाहिर हुनुहुन्छ भने तपाईँहरूले हेर्नु होला, यस्तो यस्तो ब्रान्डको गाडीहरू चल्छ यहाँ। चाहिँ हामी ट्रेन स्टेसन आउन लागेको। अब आज चाहिँ घुम्यो, खासै रमाइलो पनि भएन, खासै त्यस्तो स्पेसल पनि खासै केही पनि भेटाइएन, त्यस्तै रहेछ साथीहरू होइन। भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो भयो भने कमेन्ट गरिदिनु होला। भिडियो चाहिँ कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गर्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू होइन। तपाईँहरू ट्रेन चढेर, ट्रेनदेखि झरेर कहीँ जानु छ भने चाहिँ यहाँदेखि बस पाइन्छ साथीहरू, कता कता जानुहुने होइन सबै पाउँछ। यहाँ आएर बस चढ्नु होला।
कतिखेर आयो? अघि आएको।
तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्यो होइन, सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि नयाँ हो मेरो भिडियो, नयाँ हुनुहुन्छ भने, नयाँ हेर्दै हुनुहुन्छ भने, मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला साथीहरू। आज चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। ओके, बाई बाई साथीहरू। यहीँ ट्राफिक जाममा परेको थियो त्यही भएर।